माया त विचित्र छन्। अव्यक्त नाम्नी परमेश शक्ति अनादि अविद्या त्रिगुणात्मिका परा। अव्यक्त नाम गरेकी जो परमात्माकी माया छन्, उपाधि छन्, त्रिगुणात्मिका छन्, सत्व रज तमगुणले युक्त छन्। कसैमा सत्वगुण प्राबल्य छ, कसैमा रजोगुण प्राबल्य छ, कसैमा तमोगुण प्राबल्य छ। रजोगुण सत्वगुण प्रकार प्रबल भएका ज्ञानतिर लाग्दछ र ऊर्ध्वं गच्छन्ति सत्वस्था, सत्वगुणीहरू माथि माथि जान्छन्, वैकुण्ठवास हुन्छ। रजोगुणीहरू पृथ्वीमै रहन्छन्, राग द्वेष ज्यादा भरिएको हुन्छ तिनमा। म खाउँ मैलाउँ सुख शैलवा म गरौँ भनेर स्वार्थी हुन्छन्, आफ्नो मात्रै उल्लु सिधा गर्दछन्, परोपकारको भावना हुँदैन। तमोगुणिता भन्नै परेन, काट्ने मार्ने उपद्रव गर्ने छल कपट गर्ने, म खाउँ मैलाउँ सुख शैलवा मोज म गरौँ भन्ने हुन्छन्। त्यसो भएको हुनाले अव्यक्त नाम गरेकी परमात्मा माया विचित्र छन्, अनादि अविद्या हुन्, तिनले गुणले युक्त भएका छन्। तिनलाई कसरी जित्ने होला? आफ्नो स्वरूपको ज्ञान भयो, भगवानलाई प्रसन्न गरे भने मायाले हामीलाई सताउँदैनन्। जो भगवानका भक्त छन्, भक्तसँग उनको केही चल्दैन अरे।